दिगो वन व्यवस्थापन गरी सुधार गर्ने, वनबाट प्राप्त हुने फाइदाहरू वृद्धि गर्ने, वनमा साना तथा मझौला उद्यम प्रवर्धन गर्ने र हरित ग्यास उत्सर्जन न्यूनीकरणमा योगदान गर्ने लक्ष्यसहित समृद्धिमा आधारित वन परियोजना लागू भएको हो। जसमा वनलाई प्राकृतिक, आरक्षित वा संरक्षित, सामुदायिक, निजी र कृषि वनमा विभाजन गरी विगतमै सुरु भएको दिगो व्यवस्थापन वन कार्यक्रममा जस्तै संरक्षण र सम्वर्धनको काम गरिन्छ।
बुढा रुखहरूलाई निकाल्छौँ र नयाँ बिरुवाहरू हुर्काउँदै हुर्काउँदै जान्छौँ। एवं रीतिले चाहिँ वनमा यो चक्र चलिरहेको छ, जसको कारणबाट अहिले बुढा भएका रुखहरूबाट चाहिँ अहिले उत्पादन लिन्छौँ भने अब हुर्काउँदै गरेको ठाउँहरूबाट आगामी पछिल्लो पुस्तासम्म चाहिँ वनबाट दिगो रूपमा उत्पादन हुन्छ।
विश्व बैंकको ऋण तथा अनुदान सहयोगमा सन् 2021 मार्च 19 देखि वन तथा वातावरण मन्त्रालय अन्तर्गत मधेस र लुम्बिनी प्रदेशका 50 स्थानीय तहमा कार्यक्रम लागू भएको छ। कार्यक्रमका लागि विश्व बैंकले 2 करोड 40 लाख अमेरिकी डलर अर्थात् करिब 3 अरब नेपाली रुपैयाँ उपलब्ध गराएको छ। यसमध्ये 25.5% अनुदान र 74.5% ऋण सहायता हो। समृद्धिका लागि वन कार्यक्रमले 15,900 हेक्टर वन ओगटेको छ। प्रतिफल तथा उपलब्धिको आधारमा थप लगानी हुने सम्भावना रहेको छ।
वातावरण राम्रो बनाउँछ, कार्बन सोस्छ, बायोडाइभर्सिटी चाहिँ जैव विविधता यसले जोगाउँछ, पानी रिचार्ज गर्छ, जमिन मुनि पानी पठाउँछ। यिनीहरू वातावरणीय फाइदा अथवा अप्रत्यक्ष फाइदाको कुरा गर्नु पर्यो। त्यो बाहेक डाइरेक्ट फाइदा भनेको वन पैदावार उत्पादन हुन्छ।
लुम्बिनी प्रदेशका रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, पश्चिम नवलपरासी, पाल्पा, प्युठान र अर्घाखाँची गरी 9 जिल्लामा समृद्धिका लागि वन परियोजना लागू भएको छ। सम्भाव्य जडीबुटी खेती, जडीबुटी सङ्कलन, ब्रान्डिङ, वन नभएका क्षेत्रमा वृक्षारोपण गर्ने अभियानलाई पनि अगाडि बढाइएको छ।
गम्भीर किसिमका बिमारीहरू हुँदाखेरि उपभोक्ताहरूले प्रति उपभोक्ता 10,000 रुपियाँ उपचार खर्च भनेर सहयोग गरिरहेका छौँ र अर्को महिलाहरू सुत्केरी हुँदाखेरि हामीले सुत्केरी खर्च बापत सहयोग गरिरहेका छौँ। मृत्यु हुँदा दाह संस्कारको लागि निःशुल्क रूपमा दाउरा सहयोग गरिरहेका छौँ।
निम्न स्तरको उपभोक्तालाई घुम्ती कोषको व्यवस्था गरेका छौँ एकदम सस्तो ब्याजमा। अनि यहाँको उपभोक्तालाई गरिबी निवारणको कार्यक्रम, जस्तो गरिबी निवारणमा बाख्राको खोर बनाइदिने अनि त्यसपछि बाख्रा सहितको खोर पनि दिने।
मानव र वन्यजन्तुबीच द्वन्द्व व्यवस्थापनका लागि वनमा वन्यजन्तु पालन, प्राणी उद्यान निर्माण लगायतका योजना छन्। वन संरक्षण, उपयोग, व्यवस्थापन र सम्वर्धनका काममा तीन तहका सरकार र उपभोक्ताबीच दिगो रूपमा कार्यक्रम सञ्चालन गर्न सके समृद्धिका लागि वन नाम जस्तै परिणाममा देखिनेछ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।